स्वागत छ साथीहरू सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी डबल टपको बारेमा छलफल गर्नेछौँ। हिजो हामीले अरू क्यान्डलस्टिक प्याटर्नको बारेमा छलफल गर्दै थियौँ भने आज डबल टपको बारेमा छलफल गर्नेछौँ र भोलि डबल बटम, त्यस पछाडि अरू क्यान्डलस्टिकहरू पनि हामी हेर्दै जानेछौँ। लगभग लगभग हामीले क्यान्डलस्टिकको बारेमा डिटेलमै भिडियोहरू बनाइरहेका छौँ। यो डिटेलमा भिडियोहरू हजुरहरूले जति सक्नुहुन्छ सिक्नुहोला है त। लगभग लगभग तपाईँले टप भन्ने शब्दले नै थाहा पाउनु भएको होला। टप भनेको कस्तो हो भने टुप्पो, टुप्पोमा डबल टप भन्दा दुईटा टुप्पो बनेको जस्तो, एकै नासको हिमालको चुचुरो जस्तो एकै नासले बनेको क्यान्डल स्टिकलाई हामी के भन्छौँ भनेपछि हामी डबल टप भन्ने गर्दछौँ। र डबल टप बटम भने तलतिर फर्किएको, दुईटा बटमहरू भुइँतिर फर्किएको जस्तो। अब डबल टप र डबल बटमको क्यान्डल स्टिक बारे हेर्छौँ भने लगभग लगभग एकै नासले डबल टप बनेको क्यान्डल स्टिक हेर्छौँ है। डबल टप र डबल बटम यहाँ एउटा रहेछ, योभन्दा पनि राम्रो कतै छ कि एकै नासले बन्या हुन्छ त्यो क्यान्डल स्टिक है। अनि त्यो चाहिँ प्रायः जसो साइडवेजमा पनि बनिरहेको हुन्छ। यहाँ यो 1800देखिको यो साइडवेजमा पनि हेरौँ। अनि यहाँ यताको साइडवेजहरूमा पनि हेर, यहाँ पनि हेरौँ होइन। अनि लगभग लगभग हामीले यहाँ हेर्नुपर्छ है। ल यहाँ यो क्यान्डल स्टिक प्याटर्न यहाँ रहेको छ, हामी यसैको बारेमा हेरौँ। अब यहाँ यसलाई त यता है, माथि डबल टप भनेको यसरी यहाँ लगभग लगभग यहाँ अलिअलि मिलिरहेको छ, तर यो टप र यो टप बराबर भएकोलाई ठ्याक्कै हामी डबल टप भन्ने गर्दछौँ होइन। अनि डबल टप भनेपछि अब हामी हेरौँ यहाँ। अनि डबल टप भन्ने हेरिसकेपछि चाहिँ यो चाहिँ बियरिस रिभर्सल प्याटर्न हो, जसले चाहिँ बजार माथि गएको अप ट्रेन्ड बजारलाई चाहिँ अब तल फर्किन सक्छ भन्ने सङ्केत गर्दछ। र प्रायःजसो यो चाहिँ हाम्रो सेयर ट्रेडिङहरूमा चाहिँ देखिरहने टर्म हो। डबल टप भने एकै नासले दुईटा बने होइन, हिमालको जस्तो चुचुरोको जस्तो बने हुन्छ नि, त्यस्तै डबल टप भन्ने कुरा। अनि के हुन्छ भने अब यसमा डबल टपको लागि चाहिँ कसरी बनिरहेको हुन्छ, बजार पहिले अप ट्रेन्डमा गइरहेको हुन्छ, जस्तै यहाँदेखि यस्तो यस्तो अप ट्रेन्डमा गइरह्यो, अनि त्यस पछाडि प्राइसको मूल्य एउटा बिन्दुमा पुग्छ होइन। अनि एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ अनि त्यस पछाडि लगभग लगभग मूल्य तल झर्छ। अनि मूल्य तल झरिसकेपछि फेरि अर्को बिन्दुमा पुग्छ, अनि अर्को बिन्दु पनि यही पहिलेको बिन्दु जत्तिकै बराबरमा फेरि अर्को टप बनाउँछ र यो टप बनिसकेपछि चाहिँ फेरि बजार यतिकिन तल झर्छ। तल झरिसकेपछि चाहिँ अब त्यो कुराहरू अब त्यही अब सपोर्ट तोड्दै जाने हो कि रेसिस्टेन्स तोड्दै जाने हो भन्ने कुरा भोल्युमले दर्शाइदिन्छ। जस्तै भन्न खोजे सपोर्ट तोड्दै तोड्दै तल आयो भने बजार बियरिसमा आयो, रेसिस्टेन्स तोड्दै तोड्दै बजार माथि गयो भने बुलिसमा गयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। डबल टप भने एकै नासले दुईतिर टप बन्ने क्यान्डलस्टिक प्याटर्नलाई हामी डबल टप भन्ने गर्दछौँ। अनि यसको प्रकार लगभग लगभग जस्तो याम आकारको जस्तो हुने हुन्छ होइन। याम भनेको कस्तो हुन्छ, यस्तो गराएर पेन होला, म पेनदेखि बुझाइदिन्छु हजुरहरूलाई। जस्तै याम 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 भन्ने कुरा देख्नु भएको छ होला, जस्तै यहाँ पेन होला ल, जस्तै यो भयो होइन। अनि यतादेखि यस्तो भयो, अनि यतादेखि यस्तो। अब याम भन्यो होइन, याम कस्तो भन्यो, डबल टप दुईतिरको टपहरू यसरी लगभग लगभग यसरी बनेको क्यान्डलस्टिक प्याटर्नलाई हामी डबल टप भन्ने गर्दछौँ। डबल बटम ठ्याक्कै यसको उल्टो तल फर्किया हुन्छ होइन, यसरी हेर्नु पर्यो। अनि दुईवटा बिन्दुहरू चाहिँ लगभग लगभग एकै नास्ते समान टप लेभलमा हुन्छ। अनि बिचमा चाहिँ एउटा यसलाई हामी नेकलाइन भन्ने गर्दछ, यो बिन्दु हुन्छ। र त्यस पछाडि दोस्रो टप पछि चाहिँ भोल्युमहरू कस्तो बन्दै आउँछ, कम बन्दै बन्दै यहाँ एउटा टप बनिसकेपछि यहाँ एउटा टप बनिसके भोल्युम घटिरहेको छ नि त यो, किनकि रेसिस्टेन्स फेजको सेलिङहरू हुन्छ होइन। अनि यसमा चाहिँ हाम्रो के हुन्छ भने सेल पोजिसन धेरै जसो देखिरहेको हुन्छ। अनि त्यस पछाडि सेल पोजिसनहरू हामीले हेर्नु पर्यो, रेसिस्टेन्स हुन्छ नि त्यसमा, त्यही भएर यस्तो कुराहरू हामीले अप्नाउनुपर्छ र सेल गर्नुपर्छ। प्रायः जसो मार्केटहरूमा रेसिस्टेन्स हुन्छ अनि यसले चाहिँ के सङ्केत गर्छ भने बायरहरू चाहिँ कमजोर हुँदै हुँदै गएको कुराहरू यसले देखाउँछ। बजारमा बायरहरू कमजोर हुँदै हुँदै गएको र ट्रेन्ड रिभर्सलको सम्भावना यसले देखाउँछ। भनेको ट्रेन्ड रिभर्सल भने बढिरहेको बजार घट्न सक्ने सम्भावना यसले बढी देखाउँछ। र रिस्क म्यानेजमेन्टमा यसले कसरी हेल्प गर्छ, हामीले चाहिँ तल घट्नुभन्दा अगाडि नै हामीले माथि बेच्न सक्छ भन्ने कुराहरू हो। अनि यी क्यान्डलस्टिक प्याटर्नहरू पोलारिटीको आधारमा चल्ने हो, जसमा चाहिँ 100% कसैले पनि काम गर्दैन र भोल्युम एनालाइसिस इन्डिकेटर आरएसआई एमएसिडीहरूसित युज गरेर हामीले काम गर्नुपर्छ। होप सबैजनाले मैले भनेको कुराहरू बुझ्नुभयो होला। अनि आजको लागि यति नै। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।